एउटा हातमा उभिन सिक्दै थियो यो विश्व, फेरि एउटा पाङ्रामा उभिन सिक्दैछ भनेर सोचिरहनु भएको होला। Yes, you're right. आउनुहोस्, आजको मेरो स्टोरी सुनौँ विस्तारमा। आज शनिबार हो। बिहानै उठेर फ्रेसन अप भएर एक कप कफी पिउँछु र बाइकलाई कोल्ड स्टार्ट गरेर सरासर भक्तपुर सल्लाघारीमा रहेको स्टन्ट स्कुल हिडन एक्सनमा जान्छु। मलाई सानैदेखि आर्टिस्टिक कुराहरूमा इन्भल्भ हुन एकदमै मनपर्छ। 5देखि 7 क्लासमा आर्टिस्ट होस्, 7देखि 10 क्लासेसमा टेक्वान्डो मार्सल आर्टिस्ट होस्, चाहे प्लस 2 ब्याचलर्सदेखि अहिलेसम्म क्यालिस्थेनिक्स होस् या अहिले आएर त्यो इनर्जी मलाई मोटरसाइकलको दुनियाँमा एकदमै आर्टिस्टिक स्किल मानिने विली सिक्नमा परिणत गर्न मन छ। ठाउँ एकदमै शान्त र अर्गनाइज थियो। स्टन्ट बाइक रेडी हुँदै थियो। त्यतिखेरसम्म मैले डराई डराई यसो आफ्नो बाइकबाट एक दुईवटा पप गरेँ। स्टन्ट बाइक रेडी भइसकेपछि आधा घन्टासम्म प्र्याक्टिस गरेर सरासर घर आइपुगेँ। घर आएर हाई प्रोटिन ओटमिल खाएर अनलाइन क्लाइन्ट्सहरूको रिपोर्ट हेरेँ र त्यसपछि अलिकति भिडियो एडिटिङको कामहरू पनि सकाएँ। बेलुका सुरु हुन्छ क्यालिस्थेनिक सेसनबाट। अहिले मैले हाई फ्रिक्वेन्सी एन्ड भोल्युमवाला अप्रोच लिइरहेको छु। त्यसैले despite being 70 kg heavy body weight, मेरो इन्टायर स्किल्सहरूमा एकदमै प्रोग्रेस देखिरहेको छ, चाहे त्यो front lever touch, full planche अथवा वान आर्म ह्यान्डस्ट्यान्ड होस्। यो जर्नीमा तपाईँहरूलाई मैले जेरोदेखि एउटा पर्फेक्ट विलीसम्मको यात्रा मेरो क्यालिस्थेनिक्ससँगको प्रोग्रेससँग इन्टिग्रेट गरेर देखाउनेछु। आशा छ यो जर्नीमा मसँग तपाईँहरू बनिरहनुहुनेछ र यो सिरिजको नाम हामी दिन्छौँ बिएक्सी सिरिज, यानि कि Bike into Calisthenics series. Stay tuned for episode 2. Thank you so much, guys.